Welcome to NASA Securities. आजको यो ट्युटोरियलमा हामी नासा सेक्युरिटिज मार्फत कसरी सजिलै डिम्याट र ट्रेडिङ एकाउन्ट खोल्न सकिन्छ भन्ने बारे कुरा गर्दैछौँ। नासा सेक्युरिटिज एक भरपर्दो स्टक ब्रोकर हो जसले सहज र सरल सेवा दिन्छ। डिम्याट र ट्रेडिङ एकाउन्ट खोल्नाले तपाईलाई सेयर कारोबार गर्न निकै सजिलो हुन्छ। त्यसको लागि तपाईले नासा सेक्युरिटिजको अफिसियल वेबसाइट www.nasasecurities.com.np visit गर्नुपर्ने हुन्छ। नासा सेक्युरिटिजको अफिसियल वेबसाइटमा पुगिसकेपछि यहाँ तपाई स्क्रिनको टप राइट कर्नरमा रहेको रजिस्टर बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सोधिएको डिटेल्स फिलअप गरी रेजिस्टर बटनमा क्लिक गर्नुहोस्। स्क्रिनमा यहाँ एउटा मेसेज देख्न सक्नुहुन्छ, you need to verify your email address to activate your account. So तपाईले आफ्नो इमेल एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो जीमेल एकाउन्ट खोल्नुहोस्। सो हामीलाई यहाँ भेरिफाई इमेल आएको रहेछ, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि link to verify your email एड्रेसमा click गर्नुहोस्। सो लिङ्कमा क्लिक गरिसकेपछि तपाईको इमेल एड्रेस भेरिफाई हुन्छ र ड्यासबोर्ड पेज खुल्छ। अब आफ्नो प्रोसेसलाई फर्दर अगाडि बढाउनलाई स्टार्ट केवाइसी नाउमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई केवाइसी रेजिस्ट्रेसन फर्म पेजमा आइपुग्नुभयो। यसमा तपाईले आफ्नो डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ। सो अब हामी यहाँ जेनरल डिटेल्सहरू फिलअप गर्छौँ, जस्तै कि full name, email address, office branch, nationality, phone number, alternative number. यदि तपाईसँग अलरेडी डिम्याट एकाउन्ट छ भने यहाँ तपाईले आफ्नो डिम्याट नम्बर फिलअप गर्नुपर्ने हुन्छ। तर यदि तपाईसँग डिम्याट र ट्रेडिङ दुईटै एकाउन्ट छैन भने हामी यहाँ डिम्याट एन्ड ट्रेडिङ एकाउन्टमा सेलेक्ट गर्छौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी आफ्नो पर्सनल डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ। So date of birth, gender, marital status, citizenship number, citizenship issued from, citizenship issued date, त्यसै गरी प्यान नम्बर, एनआइडी र पासपोर्ट नम्बर चाहिँ अप्सनल रहेका छन्। तपाईले फिलअप गरे पनि भयो, नगरे पनि भयो। तपाईले आफ्नो डिटेल्स भर्दै जाँदाखेरि यहाँ माथि न्याप बारमा कति पर्सेन्टेज डिटेल भरिसक्नुभयो भन्ने कुरा पनि देख्न सक्नुहुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले आफ्नो फ्यामिली डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ, जस्तै कि father's name, mother's name, grandfather's name. यति फिलअप गरिसकेपछि फेरि नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले आफ्नो एड्रेस डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईको पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस फरक फरक छ भने त्यही अनुसार फिलअप गर्नुहोला। तर यदि तपाईको पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस सेम छ भने करेन्ट एड्रेसभित्र सेम एज पर्मानेन्ट एड्रेस अप्सनमा यसमा क्लिक गर्नुहोस्। स्क्रिनलाई स्क्रोल गरेर तलतिर जानुभयो भने तपाईले डिटेल्स भरे अनुसारको म्याप तल आउँछ अनि त्यो म्यापमा तपाईको एक्ज्याक्ट लोकेसन पिन गर्नुपर्ने हुन्छ। सो लोकेसन पिन गरिसकेपछि फेरि हामी नेक्स्टमा क्लिक गरौँ। अब हामी ब्याङ्क डिटेल्स फिलअप गर्नुपर्ने हुन्छ। जब तपाई आफ्नो ब्याङ्क डिटेल्स भर्न लाग्नुहुन्छ, यदि तपाई नेपालमै हुनुहुन्छ भने सामान्य रूपमा तपाईकै ब्याङ्क खाताको नाम, ब्याङ्कको विवरणहरू हाल्नुभयो भने पुग्छ। तर यदि तपाई वैदेशिक रोजगारीमा विदेशमा हुनुहुन्छ भने तपाईले आफ्नो खातालाई रेमिटेन्स एकाउन्टमा परिवर्तन गर्नुपर्छ या नयाँ रेमिटेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ। अब हामीले अकुपेसनल डिटेल्सहरू फिलअप गर्नुपर्छ। सो यहाँ हामी आफ्नो अकुपेसन, आफ्नो फाइनेन्सियल डिटेल्स र involvement in investment companies established for securities trading. अब यसमा यस हो भने यसमा क्लिक गर्नुहोस्, नो हो भने नोमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी नोमिनी वा बेनिफिसियरी डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईलाई नोमिनी एड गर्नुपर्ने छ भने यसमा क्लिक गरी नोमिनीको डिटेल्सहरू फिलअप गर्नुहोस्, यदि छैन भने नोमा क्लिक गर्नुहोस्। त्यसै गरी तपाई बेनिफिसियरी एड गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरी त्यसको डिटेल्सहरू फिलअप गर्नुहोस्। अब हामी एएमएल पेजमा आइपुग्यौँ। एएमएल यानि anti money laundering, countering the financing of terrorism details. So यसभित्र सोधिएका केही प्रश्नहरूको यस वा नोमा उत्तर दिई नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो पर्सनल डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ। सो डकुमेन्टमा रहेको छ यहाँ सिटिजनसिपको फ्रन्ट पार्ट, सिटिजनसिपको back part, passport size photo, selfie with citizenship, thumb and signature. So यति सबै कुरा अपलोड गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि यस्तो एउटा डायलग बक्स देख्नुहुन्छ। यो डायलग बक्समा तपाईलाई भनिएको छ your form has been successfully submitted. त्यसपछि यो डायलग बक्समा सोधिएको क्वेसन्सहरूको एन्सर दिनुहोस् यस या नोमा। त्यसपछि स्क्रोल गरी तल जानुहोस्, टर्म्स एन्ड कन्डिसन्स पढेर यहाँ टिक लाउनुहोस्। त्यसपछि यहाँ रिफर्ड बाइमा तपाईलाई जो व्यक्तिले रिफर गर्नुभएको छ उहाँको क्लाइन्ट कोड राख्नुहोस्। यो क्लाइन्ट कोड तपाईलाई रिफर गर्ने व्यक्तिले प्रोभाइड गर्नुपर्ने हुन्छ। तपाईको क्लाइन्ट कोड के हो भन्ने कुरा थाहा पाउनलाई नासा एक्सको my profile मेन्युमा गएर हेर्न सक्नुहुन्छ। सो यहाँ तपाईले रिफर गर्ने व्यक्तिको क्लाइन्ट कोड राखिसकेपछि भेरिफाईमा क्लिक गर्नुपर्छ। भेरिफाईमा क्लिक गरिसकेपछि कन्फर्मेसनको लागि यहाँ तलतिर तपाईलाई रिफर गरेको व्यक्तिको सर्ट फर्ममा नेम देखाइरहेको हुन्छ। त्यसपछि तपाई प्रोसिड टु पेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो यहाँ प्याकेज सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ आफ्नो प्याकेज सेलेक्ट गरी कुनै पेमेन्ट मेथड छानी पेमेन्ट गर्न सक्नुहुन्छ। सो अहिलेलाई हामी इसेवा सेलेक्ट गर्यौं। इसेवा सेलेक्ट गर्ने बित्तिकै हामी एउटा नयाँ पेजमा आइपुग्यौं। यहाँ आफ्नो इसेवा आइडी पासवर्ड राखी लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई एउटा भेरिफिकेसन कोड आउँछ। भेरिफिकेसन कोड राखी भेरिफाईमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि पे भिया ई सेवामा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई एउटा thank you message आउँछ, पेमेन्ट is completed successfully. अनि यहाँ ड्यासबोर्डमा क्लिक गर्नुभयो भने तपाई आफ्नो ड्यासबोर्डमा आइपुग्नुहुन्छ। ड्यासबोर्ड पेजमा तपाई यहाँ पेड भनेर देख्न सक्नुहुन्छ। सो तपाईको पैसा पे भइसकेको छ, तर डिम्याट एकाउन्ट स्ट्याटस र ट्रेडिङ एकाउन्ट स्ट्याटस चाहिँ अहिले पेन्डिङ छ। यो चाहिँ नासा सेक्युरिटिजबाट एप्रुभड भएपछि बल्ल यहाँ एप्रुभड भनेर अथवा भेरिफाइड भनेर देखाउँछ र यो पेन्डिङ स्ट्याटस एप्रुभड वा भेरिफाइड भइसकेपछि तपाईलाई इमेल आउँछ। अब यस ट्युटोरियलको अन्त्यमा एउटा सानो तर महत्त्वपूर्ण जानकारी। यदि तपाई वैदेशिक रोजगारीमा हुनुहुन्छ भने चाहे तपाईले नासा सेक्युरिटिजमा अहिले नै डिम्याट र ट्रेडिङ एकाउन्ट खोल्नु भएको होस् या पहिले नै खोल्नु भएको होस्, एकाउन्ट खोलेपछि वा रेमिटेन्स एकाउन्टमा कन्भर्ट गरेपछि आफ्नो BOID वा डिम्याट नम्बरलाई रेमिटेन्स एकाउन्टसँग लिङ्क गर्नुपर्छ। लिङ्क गर्नलाई तपाई आफ्नो ब्याङ्क एकाउन्ट भएको ब्याङ्कलाई इमेल गरी वा अनलाइन सम्पर्क गरी गर्न सक्नुहुन्छ। यसले विदेशमा काम गरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरूका लागि नेपालमा कुनै पनि कम्पनीको आइपिओ निष्कासन हुँदा 10% कोटा अन्तर्गत आवेदन दिने सुविधा मिल्छ। यसरी तपाईलाई आइपिओ पर्ने सम्भावना पनि धेरै बढ्छ। त्यसैले घरबाट टाढा हुँदा पनि नेपालको शेयर बजारमा सजिलै लगानी गर्न सक्नुहुन्छ।